हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भन्ने सब्जेक्ट अन्तर्गत रहेर chapter 3 investment information and securities transaction भन्ने जुन च्याप्टर अन्तर्गत रहेर चाहिँ फाइनल इक्जाममा सोधिएको 2078 सालको क्वेसनलाई चाहिँ लिएर उपस्थित भएका छौँ। यो क्वेसन चाहिँ फाइनल इक्जाम 2081 को लागि इम्पोर्टेन्ट प्याटर्नभित्र पर्न गएको छ है त, हाम्रो प्रेडिक्सन अनुसार। किन भन्दाखेरि यो क्वेसनमा चाहिँ स्टक स्प्लिटको कुरा दिएको छ। अब त्यो अरू बेला पनि आइरहेको क्वेसन सेम नै छ है, सेम नै क्वेसन छ। जस्तो 2079 मा जस्तो क्वेसन आएको थियो सेम क्वेसन चाहिँ 2080 मा आएको थियो। अब त्यसमा चाहिँ केही पनि चेन्जेस थिएन, तर अब यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि स्टक स्प्लिटको इन्फर्मेसन दिएको छ। अब यसको अलावा हामीसँग यो च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ तपाईँले स्याम्पल मोडल क्वेसन 2080 मा हेर्नुहोला है त, त्यो क्वेसन पनि इम्पोर्टेन्ट हुनसक्छ किनभने त्यो फरक प्याटर्नको क्वेसन छ। र यो च्याप्टरबाट क्वेसनहरू आउँदै गर्दाखेरि यही दुईटा प्याटर्नभन्दा बाहिरबाट चाहिँ क्वेसन आउने चान्स चाहिँ छैन है। अब हामी सुरु गर्छौँ। Consider the following stock price and share outstanding information भनेर दिएको छ। स्टकको प्राइसहरू दिएको छ अनि सेयरको आउटस्ट्यान्डिङहरू दिएको छ। यहाँ चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ फरक फरक छ। अगाडिको हाम्रो 2079 सालको क्वेसनमा चाहिँ नम्बर अफ सेयर एउटै थियो, तर यहाँ चाहिँ के छ त भन्दाखेरि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि फरक छ। अब स्टकहरू हाम्रो एबिसी छन्। डिसेम्बर 31, 2018 को डाटामा हेर्छौँ भने चाहिँ हामी प्राइस दिएको छ 200, 800 र 400। त्यस पछाडि नम्बर अफ सेयर दिएको छ हाम्रो 1 मिलियन अनि 2 लाख र 2,50,000। यो 1 मिलियन भनेको 10 लाख है त। अब डिसेम्बर 31, 2019 को डाटा हेर्छौँ भने चाहिँ प्राइस दिएको छ सेयरको स्टकको 250, 420 र 450 अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेर मिलियनमा दिएको छ 1 मिलियन अनि त्यस पछाडि भनेको 10 लाख अनि 4 लाख र 2,50,000 गरेर चाहिँ हामीलाई नम्बर अफ सेयर र प्राइसको इन्फर्मेसन दियो यो सम्बन्धित स्टकहरूको। अब तल भन्दैछ stock B split 2 for 1 है। 2 for 1 भनेको दुईटा सेयर, एउटा सेयरलाई चाहिँ दुईटा बनाउने भनेको हैन, एउटा सेयरलाई चाहिँ दुईटा बनाउने भन्दैछ। अनि इन्ड अफ 2018, 2018 को अन्तिममा चाहिँ स्टक स्प्लिट भएछ यो बी भन्ने स्टक चाहिँ है त। यो बी भन्ने स्टक चाहिँ 2018 को अन्तिममा चाहिँ 2 for 1 stock स्प्लिटकोमा चाहिँ भएछ भन्ने कुरा छ। अनि हामीलाई ए नम्बरमा सोध्दैछ प्राइस वेटेड इन्डेक्स है फर 2 पिरियड, दुईटा पिरियडको भनेको यो दुईटाको, अनि and the rate of return on price weighted index 2019, 2019 को बेसमा रहेर चाहिँ रेट अफ रिटर्न निकाल्नु प्राइस वेटेड इन्डेक्सको बेसमा रहेर भनेर चाहिँ भन्दैछ। हामीले पहिला चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्न पर्यो। अब प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि सुरुमा त 2018 मा त केही पनि फरक परेको हुँदैन। जब हामी 2019 मा जान्छौँ, 2019 मा जाँदाखेरि चाहिँ त्यहाँनिर हाम्रो प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि त्यो ओल्ड डिभाइजरले काम गर्दैन, हामीले त्यहाँ चाहिँ एडजस्टेड डिभाइजर अथवा न्यू डिभाइजर चाहिँ युज गर्नुपर्छ डिभाइड गर्दाखेरि। किन भन्दाखेरि स्टक स्प्लिटले गर्दाखेरि चाहिँ हाम्रो डिभाइजर के भइदिन्छ त चेन्जेस आइदिन्छ। ल त्यति मात्रै हो। अब अरू जब तपाईँको यहाँनिर चाहिँ भ्यालु वेटेड इन्डेक्सको कुरा छ, भ्यालु वेटेड इन्डेक्सहरूमा तपाईँको केही पनि फरक पर्दैन। जस्तो अब तपाईँले गर्नु नै हुन्छ सोलुसन भने यसमा के हुन्छ भने प्राइस 400 हुन्छ अनि यो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ कति हुन्छ त 4 लाख हुन्छ। त्यसरी गर्दा पनि भयो, नत्र तपाईँले 800 र 2 लाख नै राख्दा पनि हुन्छ। मेन कुरा तपाईँलाई यो स्टक स्प्लिटको कुरा चाहिँ किन दिएको भन्दाखेरि तपाईँको यो जुन नयाँ इन्डेक्स चाहिँ जुन हाम्रो प्राइस वेटेड इन्डेक्स छ त्यसमा चाहिँ न्यू डिभाइजर युज गर्छ कि गर्दैन हो त्यो चेक गर्नको लागि दिएको हो। र यदि त्यो निकालेर हामीले सल्भ गरेको छौँ भने पुगिहाल्छ ल। अनि why they are different भनेर चाहिँ हामीलाई नेक्स्टमा सोधेको छ, त्यो पनि हामी डिसिजनको रूपमा लेखिदिउँला। अब हामी यसको सोलुसन हेरौँ। यो चाहिँ हाम्रो chapter 3 investment information and securities transaction भन्ने च्याप्टर अन्तर्गतबाट सोधेको क्वेसन हो। अब सोलुसनमा चाहिँ मैले सुरुमै टेबल कम्प्युट गरिदिएको छु। तपाईँहरूले चाहिँ यो सुरुमा टेबल कम्प्युट नगरेर लास्टमा यो जुन बी नम्बरको लागि मात्रै गर्दाखेरि पनि हुन्छ है त। कुरा चाहिँ एउटै हो। जस्तो मैले चाहिँ सुरुमै यो स्टकको इन्फर्मेसनहरू अनि P0 भनेको चाहिँ 2018 को हो, 2018 को, यो चाहिँ 2019 को हो ल। 2018 को र 2019 को छ। अब 200, 800, त्यस पछाडि 400। मैले यहाँनिर स्टक स्प्लिट यहीँनिर गराइदिन खोजेको थिएँ, फेरि नगराएको है त। मैले चाहिँ सरसर्ती नै गरिदिएको छु। यो बी नम्बरको लागि तपाईँले स्पेसल्ली यसलाई बी नम्बरबाट गर्दाखेरि हुन्छ, यसलाई चाहिँ बी नम्बरमा लगेर सल्भ गर्दा पनि हुन्छ, स्टार्ट यहाँबाट गर्दा हुन्छ है त, तपाईँको आफ्नो इच्छा हो। अब यो टेबल कम्प्युट चाहिँ मैले गरेँ अनि यहाँनिर टोटल निकालिदिएको छु, यतापट्टि नम्बर अफ सेयर छ, मल्टिप्लाई पनि गरिदिएको छु। यसलाई चाहिँ हामी बेस भ्यालु भन्छौँ, यसलाई बेस भ्यालु भन्छौँ, यसलाई करेन्ट भ्यालु भन्छौँ, किनभने यो हाम्रो बेस इन्डेक्स हुन्छ हाम्रो यो भ्यालु वेटेड इन्डेक्स निकाल्दाखेरि चाहिँ है बेस इन्डेक्स हुन्छ, बेस इन्डेक्स यहाँ 100मा मानिन्छ अनि यसलाई चाहिँ बेस भ्यालु भनिन्छ। अनि current value divide by base value into base index गरेर चाहिँ हामीले के निकाल्छौँ त भन्दा भ्यालु वेटेड इन्डेक्स निकाल्छौँ। त्यो हिसाबको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ बी नम्बरमा सल्भ गर्ने भनेर मैले भनेको, तपाईँले बी नम्बरमा गएर गर्दा पनि हुन्छ। अब हामी फर्स्टमा चाहिँ अब calculation of price weighted index, अब प्राइस वेटेड इन्डेक्स क्यालकुलेट गर्दाखेरि के हुन्छ भन्दा 2018 को लागि हेर्नु त sum of prices divide by divisor, यहाँ त केही पनि चेन्जेस आएको छैन। किन भन्दाखेरि 2018 को अन्तिममा गएर मात्रै त्यो स्टक बी भन्नेको प्राइस चाहिँ 2 for 1 stock split भएको भनेपछि सुरुमा चाहिँ तपाईँको केही चेन्जेस छैन। 200 800 400ले कति भयो त 1400 भयो। 1400 डिभाइड बाई 3 गर्दाखेरि 466.67 चाहिँ तपाईँको प्राइस वेटेड इन्डेक्स आयो। यो रुपिजमा पनि हुँदैन, थाउजन्डमा पनि हुँदैन, पर्सेन्टमा पनि हुँदैन है, यो जस्ताको तस्तै यति नै भ्यालु हुन्छ। अब त्यस पछाडि 2019मा जाँदाखेरि चाहिँ हाम्रो के भएको छ भने स्टक बी चाहिँ 2 for 1 stock split भएको छ एट the end of 2018, 2018 को अन्तिममा। अब यसले के गरिदिन्छ त भन्दाखेरि तपाईँको यो जुन पुरानो डिभाइजर 3 छ, यो 3लाई चाहिँ चेन्ज गरेर हामीले रिभाइज डिभाइजर अथवा न्यू डिभाइजर चाहिँ युज गर्नुपर्छ। अब त्यसको फर्मुला भनेको चाहिँ ओल्ड डिभाइजर, यो ओल्ड भनेको ओल्ड डिभाइजर हो है त, DIVISOR, old divisor into sum of price after split भनेको छ हो। स्टक स्प्लिट भइसके पश्चातको प्राइसको सम कति छ र स्टक स्प्लिट हुनुभन्दा अगाडिको प्राइसको सम कति छ, यो कुरा चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। माथिपट्टि चाहिँ आफ्टर स्टक स्प्लिटको राख्ने, तलपट्टि चाहिँ बिफोर स्टक स्प्लिटको राख्ने। अनि ओल्ड डिभाइजर भनेको हाम्रो 3 छ इन्टु यो after stock split, stock split भइसके पश्चातको हाम्रो प्राइस भनेको चाहिँ कति रहेछ त 1000 रहेछ, अनि डिभाइड बाई 1400 भनेको त यहाँनिरको सम ही तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ 2.1429 आयो। अब sum of price after stock split चाहिँ कसरी निक्लिन्छ त भन्दाखेरि तपाईँको सुरुको यो जुन 200 छ, स्टक ए त हाम्रो केही पनि भएको छैन नि त, स्टक ए केही भएको छैन, यो जस्ताको तस्तै सार्यो। स्टक बीमा आएको हो चेन्ज, 800 थियो, 800 थियो। अब स्टक स्प्लिट हुँदाखेरि सेयरको चाहिँ नम्बर अफ सेयर चाहिँ के हुन्छ त भन्दाखेरि अब 2 for 1 भएको कारणले डबल भइदिन्छ र ठ्याक्कै प्राइस चाहिँ के भइदिन्छ, आधा भइदिन्छ। 1/2 भनेको आधा, प्राइस कति थियो त 800 थियो, 800को आधा कति भयो त 400 मात्रै हुने भयो। 400 र 200ले 600, अनि यो 600 र 400ले 1000 चाहिँ हाम्रो price after stock split, stock split भइसके पश्चातको सेयरको प्राइस चाहिँ त्यति भयो टोटल है, सम अफ प्राइस हो त्यो। अब now PWI भनेको प्राइस वेटेड इन्डेक्स 2019को लागि भनेको चाहिँ sum of price divide by revise divisor भन्छ। कहिलेकाहीँ न्यू डिभाइजर लेख्दाखेरि पनि मिस्टेक हुँदैन है त, न्यू डिभाइजर लेख्नुभयो भने पनि हुन्छ। अब 250, 420 अनि 450। अब यो चाहिँ फेरि कहाँबाट आयो भन्दाखेरि सम अफ प्राइस 2019को त यो हो नि त, हामीले डिभाइजर मात्रै फरक चेन्ज गर्ने हो, प्राइस त सेम हुन्छ। अब यो प्राइस चाहिँ यही नै हुन्छ है त, 250, 420 र 450ले कति भयो त 1120 हुन्छ, डिभाइड बाई 2.1429, यो जुन हाम्रो रिभाइज डिभाइजर आएको छ त्यसले डिभाइड गरिदिन्छौँ। कति हाम्रो एन्सर आउँदो रहेछ त भन्दा 522.66 चाहिँ हाम्रो भ्यालु आउँदो रहेछ न्यू प्राइस इन्डेक्स 2019को लागि चाहिँ प्राइस वेटेड इन्डेक्स। अब हामीले रेट अफ रिटर्न निकाल्नुपर्छ। रेट अफ रिटर्न चाहिँ यो माइनस यो डिभाइड बाई फेरि यो बिगिनिङ इन्डिङ अथवा 2019को प्राइस वेटेड इन्डेक्स माइनस 2018को price weighted index divide by 2018को price weighted index गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त पर्सेन्टेजमा आउँछ भ्यालु 12% आउँदो रहेछ। अब यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि hence the price weighted index shows that the market has been increased by 12% in 2019। 2019मा चाहिँ मार्केट कतिले बढेछ त 12%ले बढेछ। 466.67 चाहिँ हाम्रो के थियो त भन्दाखेरि प्रिभियस 2018को थियो, त्यो चाहिँ अब 522.66 भएछ भनेपछि 12%ले चाहिँ इन्क्रिज भएछ 2018को तुलनामा भनेर चाहिँ हामीले लेखिदिन्छौँ। यो 1 होला। ल, यसरी चाहिँ हाम्रो ए नम्बरको चाहिँ प्राइस वेटेड इन्डेक्सको चाहिँ कम्प्लिट सोल्युसन हुन्छ। अब त्यस पछाडि हामीले भ्यालु वेटेड इन्डेक्स निकाल्नुपर्ने छ। भ्यालु वेटेड इन्डेक्सको लागि तपाईँले हामीले यो क्यालकुलेसन गरेको टेबललाई चाहिँ सर्लक्क यहाँनिर लगेर पेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईँले सुरुमै गर्नुभयो भने पनि मिस्टेक हुँदैन है त। अब हामी भ्यालु वेटेड इन्डेक्सको लागि यो भ्यालु र यो भ्यालु युज गर्छौँ अनि बेस इन्डेक्स हाम्रो 100 छ भनेर एजम गर्छौँ। त्यति हो काम, अरू हामी सबै निकाल्न सकिहाल्छौँ। Calculation of value weighted index VWI 2018को VWI चाहिँ 100 भयो किनभने यो बेस इन्डेक्स हो, यो हाम्रो एज्युम्ड हो है त, मानेको हो र मानिन्छ। इन जेनरल हामीले चाहिँ प्रिभियस इयरको इन्डेक्सलाई चाहिँ हामी बेस इन्डेक्स नै मानिन्छ। यो value weighted index, equally weighted index, यो दुईवटा इन्डेक्स निकाल्दाखेरि। अब 2019को निकाल्दाखेरि market value for 2019 divide by market value for 2018 into 100 भनेको चाहिँ बेस इन्डेक्स भयो। सल्भ गर्दाखेरि 115.33 आउँछ। यो पनि रुपिज थाउजन्ड मिलियन केही पनि होइन, जति जस्तो भ्यालु छ त्यस्तैमा बस्छ। अब तपाईँलाई पर्सेन्टेज चेन्ज इन अथवा रेट अफ रिटर्न भनेर सोद्धाखेरि जब तपाईँको यो बेस इन्डेक्स चाहिँ 100 मानिन्छ भने चाहिँ तपाईँले यो कति इन्क्रिज भएको छ त्यतिले नै तपाईँको डाइरेक्ट पर्सेन्टेज इन्क्रिज देखाइदिन्छ हो। अब गर्नु नि हुन्छ भने पनि के गर्ने त भन्दाखेरि VWI 2019 minus VWI 2018 divide by फेरि के गर्नु पऱ्यो VWI 2018 गरेर तपाईँले भ्यालु निकाल्न सक्नुहुन्छ। यो गर्दाखेरि 115.33 माइनस 100 डिभाइड बाई 100 गर्दाखेरि तपाईँको 15.33% नै आउँछ। नत्र यो सर्टकट ट्रिकको लागि चाहिँ तपाईँले यो 100 भएकोवालाहरूमा जस्तो यो भ्यालु वेटेड इन्डेक्स भयो, इक्वाली वेटेड इन्डेक्स भयो, यस्तो कन्डिसनमा चाहिँ तपाईँको सेकेन्ड इयरमा जाँदाखेरि न्यू इयरमा चाहिँ जति पर्सेन्ट जति पोइन्टले बढेको छ, 100 भन्दा माथि जति गएको छ त्यो नै तपाईँको पर्सेन्टेज चेन्ज हुन्छ है। त्यही भएर यहाँ 15.33 चाहिँ बढी भएको छ, त्यही हाम्रो के हुन्छ त पर्सेन्टेज चेन्ज हुन्छ। The rate of return for 2019 is 115.33 minus 100 गरेर 15.33 गर्ने, जसले चाहिँ के देखाउँछ भन्दाखेरि market has been increase by 15.33% as compare to 2018। 2018को तुलनामा चाहिँ मार्केटको इन्डेक्स चाहिँ है, भ्यालु इन्डेक्स चाहिँ के भएको रहेछ त बढेको रहेछ भनेर हामीले भन्यौँ। अब किन डिफ्रेन्स भएको छ त भनेर चाहिँ हामीलाई सोधेको छ। अब डिफ्रेन्स भएको कुरा भनेको चाहिँ the index calculated under two method above are different because of the different methodology used in the calculation. क्यालकुलेसनमा चाहिँ फरक मेथोडोलोजी युज भएको कारणले गर्दाखेरि चाहिँ ती दुईटाको क्यालकुलेसनमा अथवा क्यालकुलेटेड फिगरमा चाहिँ के भएको हो त डिफ्रेन्ट आएको हो। अनि value weighted index assumes the investment in proportion to outstanding value भन्दैछ। भ्यालु वेटेड इन्डेक्सले चाहिँ के गर्छ भन्दाखेरि यो आउटस्ट्यान्डिङ भ्यालुहरू जुन मार्केटको आउटस्ट्यान्डिङ भ्यालु छ त्यसको प्रोपोर्सनमा चाहिँ के गरिदिन्छ त इन्भेस्टमेन्ट गरिदिन्छ हो, त्यो एजम्सन राख्छ। तर प्राइस वेटेड इन्डेक्सले त्यो भन्दैन, उसले चाहिँ equal number of share for each stock, हरेक स्टकको लागि इक्वल नम्बर अफ सेयरको लागि सेयर चाहिँ उसले के गर्छ त एज्युम गरेको हुन्छ। त्यही भएर यिनीहरूको मेथोडोलोजी फरक भएको कारणले गर्दाखेरि यिनीहरूको रिजल्ट पनि फरक आउँछ भनेर हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। ल अब यस्तै खालको क्वेसनहरू आउँछन् इक्जाममा आउँदाखेरि यो च्याप्टरबाट, र मोडल क्वेसनलाई विशेष हेर्नु होला। मोडल क्वेसनबाट आउने चान्स हाई छ, किनभने त्यो क्वेसन चाहिँ हाम्रो एक्स्ट्रा क्वेसन छ र इम्पोर्टेन्ट पनि छ, 10 मार्क्सको लागि उपयुक्त क्वेसन पनि छ। त्यही भएर त्यसलाई अलिकति बढी फोकस गर्ने, यसलाई फोकस गर्ने। अरू त हामीले जुन प्रिभियस इयरमा गरेका क्वेसनहरू त हामीले सजिलैसँगले गर्न सकि नै हाल्ने गएका छन् है। यस्तै कुराहरू छन्, त्यहाँ त झन् स्टक स्प्लिट पनि कुरा छैन, त्यो भएको कारणले हामीलाई सहजै गर्न सकिन्छ। त्यो कारणले यी दुईटा क्वेसनहरूलाई चाहिँ जस्तो अहिले मैले यो गराएको क्वेसन र मोडल क्वेसनलाई चाहिँ अलिकति बढी फोकस गर्ने यो च्याप्टरबाट है त। यति भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्दछौँ। हस्, thank you.